नमस्कार दर्शक महानुभावहरू, म शिव समीप यस ज्योतिष रहस्य अर्थात् मिस्ट्री अफ एस्ट्रोलोजी कार्यक्रममा मेरा सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक स्वागत गर्दछु। आज म उपस्थित भएको छु विक्रम सम्वत 2078 साल पौष महिनाको मासिक राशिफलको कार्यक्रम लिएर। त्योभन्दा अगाडि यदि हजुरहरूले मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। साथै सँगै रहेको त्यो घन्टीको चिन्हमा पनि क्लिक गरी अल लेखेको विकल्प पनि छनौट गरिदिनुहोला। अनि कार्यक्रमका लागि केही सल्लाह र सुझावहरू छन् भने कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला र यो भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनुहोला, जसले गर्दा अन्य साथीहरू समक्ष पनि यो भिडियो पुग्नेछ र उहाँहरू पनि यसबाट लाभान्वित हुनुहुनेछ। आउनुहोस्, राशिफलको क्रम सुरु गर्नुभन्दा अगाडि एकैछिन छलफल गरौँ यो पौष महिनामा हुने ग्रह गोचरको अवस्थितिको बारेमा। महिनाको प्रारम्भ हुनेछ सूर्य महाराजको धनु राशिको भ्रमणबाट। मङ्गल वृश्चिक राशिमा भ्रमण गर्नेछन्। त्यसैगरी बुध धनु राशिमा 12 गतेसम्म र त्यसपछि मकर राशिमा भ्रमण गर्नेछन्। देवगुरु बृहस्पतिको यो गोचर कुम्भ राशिमा यथावत नै रहनेछ। शुक्र ग्रह पनि धनु राशिमा यथावत नै रहनेछन्। शनि स्वगृही भई मकर राशिको भ्रमणमा यथावत नै छन्। राहु वृष राशिमा र केतु वृश्चिक राशिमा यथावत नै रहनेछन्। गोचरमा चन्द्रमाले हरेक सवा 2 दिनमा राशि परिवर्तन गर्ने भएकोले यस मासिक राशिफलमा चन्द्रमाको प्रभावको विश्लेषण गरिएको छैन। यही ग्रह स्थितिको आधारमा मैले यस पौष महिनाको राशिफल तयार पारेको छु। यो राशिफल तपाईको जन्मराशि अथवा चन्द्र राशिमा आधारित छ। यदि तपाईलाई आफ्नो जन्मराशि थाहा छैन भने प्रचलित नाम राशि अनुसार पनि यो राशिफल हेरी लाभ लिन सक्नुहुनेछ। राशिफलको क्रम सुरु गरौँ।
मीन राशि,
मीन राशिका तपाईँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, तपाईको लागि यो महिना केही छिटफिट घटनाहरू बाहेक अत्यन्तै शुभ फलदायक रहनेछ। पहिलो त तपाईको राशि स्वामी बृहस्पति अलिकति कमजोर रहेको छ, जसका प्रभावले तपाईको बौद्धिकतामा केही क्षति गर्नेछ, व्यक्तित्वमा पनि यसले केही क्षति गर्नेछ। बौद्धिकता हुँदाहुँदै पनि केही गलत निर्णयहरू पनि अवश्य गराउनेछ। आफ्नो व्यक्तित्वको, आफ्नो बौद्धिकताको विशेष ख्याल गरेर अगाडि बढ्नुहोला। केही अनावश्यक झैझमेलाहरूमा पनि तपाईलाई फसाउन सक्दछ, ख्याल गर्नुहोला। अनावश्यक मुद्दा मामला झैझमेलाहरूमा तपाईँ अवश्य पनि पर्नुहुनेछ। पेट सम्बन्धी समस्याहरूले तपाईलाई सताउनेछ। आफ्नो स्वास्थ्यको पनि विशेष ख्याल गर्नुहोला। तथापि तपाईँ यदि विदेशी निकायसँग सम्बन्धित भएर काम गर्दै हुनुहुन्छ, जागिर गर्दै हुनुहुन्छ भने तपाईको लागि अत्यन्तै शुभ फलदायक समय रहनेछ विदेशी धन आर्जन गर्ने कामको लागि। त्यसैगरी राहु तपाईको राशिदेखि तृतीय स्थानमा गोचर गर्दैछ, जसका प्रभावले तपाईँ अत्यन्तै मेहनती हुनुहुनेछ र मेहनती बन्नु पनि पर्नेछ। जब तपाईँ मेहनती हुनुहुनेछ तपाईको भाग्यमा वृद्धि हुनेछ। केही लामा तथा छोटा दूरीका यात्राहरू पनि यसले गराउनेछ र त्यस्ता यात्राहरूमा तपाईलाई सुरुमा केही परेशानीहरू पनि अवश्य पनि भोग्नु पर्नेछ। भाइ बहिनीहरूको, साथीभाइहरूको साथ र सहयोगमा पनि कमी ल्याउनेछ। त्यसैगरी भाग्य स्थानमा गोचर गरेको मङ्गल र केतुको प्रभावले तपाईलाई नास्तिक बनाउनेछ। अलिकति धर्ममा विशेष ख्याल गर्नुहोला। भाग्यको अर्थात् धर्मको अलिकति धार्मिक बनिदिनु भयो भने, धर्मको विश्वास गर्नुभयो भने तपाईलाई भाग्यले साथ दिनेछ। बुवा र गुरुवर्गहरूको साथ र सहयोगमा पनि केही कमी ल्याउनेछ। उहाँहरूलाई पनि, गुरुवर्गहरूको पनि विशेष ख्याल गर्नुहोला। बुवाको पनि सेवा गर्नुहोला। बुवाको साथ र सहयोग पनि तपाईलाई बनिरहनेछ र भाग्यमा पनि वृद्धि हुनेछ। त्यसैगरी तपाईको राशिदेखि राज्य स्थानमा गोचर गरेको सूर्यले तपाईलाई राज्य लाभ दिनेछ। विशेष गरी सरकारी सेवामा रहनुभएका व्यक्तित्वहरूको लागि अत्यन्तै शुभ फलदायक समय रहेको छ। राजनीतिमा रहनुभएका व्यक्तित्वहरूको लागि पनि एकदमै राम्रो समय रहनेछ। राज्य संयन्त्रको लाभ तपाईलाई दिलाउनेछ र सरकारी जागिरमा रहनुभएको व्यक्तिको लागि त यो महिनामा अवश्य पनि तपाईले एउटा प्रमोसन खाइ नै हाल्नुहुनेछ। जागिरको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि यो अत्यन्तै शुभ फलदायक समय रहनेछ र तपाईले सरकारी लाभ प्राप्त गर्नुहुनेछ, सरकारी जागिर प्राप्त गर्नुहुनेछ या प्राइभेटमै भए पनि तपाईले सोचे अनुरूपको जागिर प्राप्त गर्न सक्नुहुनेछ। अत्यन्तै शुभ फलदायक समय रहनेछ। विशेष गरी कला, सङ्गीत, गीत, कलाकारिता क्षेत्रमा रहनुभएका व्यक्तिको लागि पनि यो महिना अत्यन्तै शुभ फलदायक समय रहनेछ। तपाईको इज्जत मान प्रतिष्ठामा वृद्धि हुनेछ। नेम फेम पपुलारिटी तपाईले प्राप्त गर्नुहुनेछ यो शुक्र ग्रहको प्रभावको कारणले गर्दाखेरिमा। व्यापारी वर्गका लागि पनि यो अत्यन्तै शुभ समय रहेको छ, किनभने व्यापारको कारक ग्रह बुध ग्रह तपाईको व्यापार स्थानमै गोचर गर्दैछ। तसर्थ तपाईले महत्त्वपूर्ण व्यापारिक निर्णयहरू गर्न सक्नुहुनेछ, ठुल्ठुला व्यापारिक लगानीहरू गर्न सक्नुहुनेछ। एकदमै राम्रो समय रहनेछ। 12 गते पछाडि बुध ग्रह कर्मस्थान छोडेर तपाईको लाभ स्थानमा गोचर गर्दैछ। यो व्यापारी वर्गका लागि अत्यन्तै शुभ फलदायक समय रहनेछ। व्यापारको कारक ग्रह बुध ग्रह जब लाभ स्थानमा गोचर गर्दैछ तब यो व्यापारी वर्गका लागि हरेक क्षेत्रबाट लाभदायक समय रहनेछ। विद्यार्थी वर्गका लागि पनि यो बुध ग्रह अत्यन्तै शुभ फलदायक समय रहनेछ। तपाईँको बौद्धिकताको मा वृद्धि गर्नेछ यसले। त्यसै गरी शनि ग्रह जब लाभ स्थानमा स्वगृही भएर बसेको छ तपाईँको लाभमा पनि यसले वृद्धि गर्नेछ, तर शनिले दिने लाभ केही ढिला सुस्ती भने अवश्य बनाउनेछ। संयमित भएर काम कारबाहीहरू अगाडि बढ्नुहोला। तपाईँलाई हरेक क्षेत्रमा लाभ चाहिँ दिनेछ शनिको प्रभावले, तर केही ढिला सुस्ती भने अवश्य बनाउनेछ।